दे त अब आइने केन्द्रबाट प्रधानमन्त्रीज्यू बोलाइकन आम्बा मुख्यमन्त्रीज्यू पनि खुसु खुसु गर्दा रहन् है, आफू खुसी गर्दा रहन् भन्नु नभन्नु। दे जलस्रोत मन्त्रीज्यू मैले भन्नु पनि के त, तिमीले भन्नु के त हो। बेडा गोठा र भैँसा ओडा त परैरह्यो र रुखा पाता पातै बिजुली भइगयो त हो। अहिले त कर्णाली राज्य क्या कुम्मान हौ। यी ने मेरी आमा ती अनि कविराज नाति आइगयो होला, हाम्रो मान्ठा नाति आइगयो होला, खोल्प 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 टिभी भन्ने हान्ने म कोन सताउन आँटे छैन। मेरो आमाले चाहिँ कोखमा हल्लाउँदादेखिको भाषा त म चाहिँ त्यही भाषा हो बोल्ने।
हजुर।
एकदमै कलाको चाहिँ उसले भित्र चाहिँ ढुकढुकीमा एकदमै पल्मोनरी धमनीमा हानिराख्ने के जतिखेर पनि एकदमै मनमा कता कता क्षेत्र बचाउन पाएँ है मैले भन्ने एक हिसाबको चाहिँ एकदमै चरम खुसीको चाहिँ सीमा पनि थियो।
वाउ।
जति बेला पनि चाहिँ हालखबर सोध्ने अर्को गर्ने भनेको हाम्रो चाहिँ अर्जुनजी एकदमै
पाँडेले मान्ठालाई धेरै माया गर्नुहुँदो रहेछ।
एकदमै एकदमै तपाईँको कमेडी सिरियल हुँदो रहेछ हेर्नु। मलाई पनि कति कतिखेर के लाग्छ भने यो उपद्रै गरियो होला जस्तो लाग्ने के कति कतिखेर रक्षालाई पनि छोड्न नसक्ने।
सानुलाई नि लाइन हान्ने है।
यतातिर चाहिँ म भर्खर आएको कर्णालीको सानुलाई मेरो छोरीलाई लाइन हान्ने। आज चाहिँ मेरो सानुले पनि मार्छ, यस्तो अवस्थामा रुने कि हाँस्ने, कहाँ हुनु हो रक्षा, म त तिम्रो पुरानो हो नि त, कहाँ मैले तिमीलाई कहाँ छोड्न सक्छु नि सुड्डी सानो, म चाहिँ त तिम्रै मान्छे हो के भनेर उतापट्टि मेरो छोरीलाई लाइन हानिदिने। ए जयन्त्या भन्ने तिमी हौ? हो मै हो जयन्त्या भन्ने मै हो। किन आउनुभयो त मान्ठा? ए मान्ठा मैले अब रक्षाकन छोड्ने है, अब यो कुरो तिमी छोरीकन म विवाह बारीमा बाँधिएँ भनेर मलाई मकन चाहिँ सराहनीय रूपमा आइकन मेरा घर आएर मेरा चाहिँ खुट्टा पाउ पडेर मलाई चाहिँ जनसागर उर्लिएर गएको गाडी हेर्न भनेर। अब यहाँका साँडीहरू ए गाडी के हो के हो, यहाँका कुकुरहरू पनि रोडमा ए पड्या हुन्छन्, गाडी के हो, उनीहरूले वास्ता हुँदैन। हाम्रो मान्छे तर्सिन्थ्यो क्या, पशु त परका कुरा छन्। इन्डियामा तपाईँको भारी बोक्ने 2 वर्ष तपाईँको त्यो दुःखको फेजहरू भयो।
www.majjakotv.com।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग लोकप्रिय टेलिसिरियल सकी गोनीबाट निकै लोकप्रियता कमाउन सफल कविराज भाम उर्फ मान्ठा हुनुहुन्छ र उहाँ चाहिँ बाई प्रोफेसन थिएटर आर्टिस्ट हुनुहुन्छ। उहाँको जुन सङ्घर्ष छ थिएटरदेखिको सकी गोनीसम्मको यात्रा, त्यो विषयलाई चाहिँ हामी केलाउने प्रयास गर्नेछौँ। सँगसँगै केही पर्सनल कुराकानी पनि जोड्ने प्रयास गर्नेछौँ। कविराजजी, स्वागत छ तपाईँलाई मजाको टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ ठिक छ।
व्यस्तता कस्तो छ? केमा व्यस्त भइराख्नु भएको छ?
अब व्यस्तता त त्यही हो, अब सकी गोनीले एउटा ठुलो अफर मेरो लागि क्षेत्र बचाउको लागि। अब मेन त अब सकी गोनीमै छु अहिले।
थिएटरमा चाहिँ के भइरहेछ? कतिको बिजी भइराख्नु भएको छ तपाईँ थिएटरमा?
अब यस्तो हो, अहिले पछिल्लो चरण चाहिँ थिएटर भनेको लगभग लगभग थिएटरबाट टाढा भएको अहिले हुन त मैले थिएटर छोड्छु भनेर चाहिँ टाढा भइनँ म। 2-3 वर्ष यो कोरोना महामारीले गर्यो, चौतर्फी तहसनहसै गरायो भन्नुपर्छ।
हजुर।
अनि झनै हामी कलाकारितामा लागेका मान्छेहरूलाई यसले त छेदै पार्ने गरी तहसनहस गराइदिएछ।
पक्कै पनि।
यो कुराहरू सबैमा अवगत नै भएको कुरा हो।
हजुर।
अनि थिएटरमा अहिले लगभग लगभग नजोडिएको पनि लगभग भइसक्यो होला, लगभग दशकौँ भइसक्यो। अनि मलाई चाहिँ कता कता त्यो क्षेत्र भएर हानिरहेको हुन्छ क्या, हानिरहेको हुनाले म कहिलेकाहीँ मण्डलातिर पुरानो गुरुकुल, हाम्रो दशकौँ अगाडि बन्द भएको गुरुकुल यता मैतीदेवी पुरानो बानेश्वरमा थियो कि, अनि त्यहाँ चाहिँ अहिले झाडी पलाएको रहेछ।
हजुर।
म अस्ति आँसुको डल्ला झारेर रोएँ त्यहाँ यता गौशालाबाटदेखि तल आइसकेपछि। अनि त्यहाँ पुरानो चाहिँ सुनिल सरहरूले, सौगात दाई, विपिन दाई, अनि त्यसपछि गएर चाहिँ नि हाम्रो कमलमणि दाई, अनि यी सबै ग्रुपहरू हाम्रो विराटनगरको प्रशस्तै ग्रुपहरू थियो, कर्णालीको ग्रुपहरू, उदयपुरको ग्रुपहरू सबैलाई सम्झिन्छु म अहिले। अनि एउटा छाता नै ठुलै चाहिँ आँधी आएर उडाइदिए जस्तो लाग्छ क्या।
पक्कै पनि।
अनि त्यो हिसाबले गर्दाखेरि अलिकता दुखित बनाउँछ। अनि तर चाहिँ कता कता ओहो यो मेरो क्षेत्र भन्दाखेरि भन्दै गर्दाखेरि म हिजो अस्ति कहिले पछिल्लो चरण चाहिँ गुरुकुल फेरि स्टार्ट भयो है भन्ने कुरा चाहिँ देखाउँदाखेरि अब चाहिँ छाता चाहिँ त्यो बिग्रेकै छाता भए पनि सिलाइएछ जस्तो लाग्छ मलाई।
थिएटर आर्टिस्ट यसरी आर्टिस्टकै रूपमा आइपुग्नु भएको छ नि सकी गोनीमा पनि होइन?
हजुर हजुर हजुर। थिएटर कला भनेको तपाईँको अलिकता फरक त फरक हो, तर रुख एउटै हो, हाँगा त हाँगा मात्रै फरक हो नि त।
एक्टिङ गर्ने हो होइन, एउटा प्लेटफर्म नै हो होइन।
हजुर हजुर
र विगतका केही एपिसोडमा चाहिँ तपाईँ सकी गोनीमा आइपुग्नु भएको थिएन कारणवश सायद होइन, त्यति बेला चाहिँ दर्शकले तपाईँलाई एकदम मिस गरिराख्नु भएको थियो, मान्ठा कहाँ जानुभयो भनेर।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
अनि के भन्न चाहन्छु भने त्यसमा चाहिँ तपाईँले एकदमै पोजिटिभ भाइबको कुरा ल्याउनु भयो। तिन चारवटा एपिसोडमा म गइनँ, किनभने अब दर्शकहरूलाई म के भनौँ भने जानकारी यहीँबाटै कहिलेकाहीँ तपाईँको सकी गोनीमा तपाईँको एउटै कविराज भाम समेटिएको छैन मान्ठ। अनि त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ कथामा पर्दिँदैन, मान्ठ पात्र पर्दिँदैन। अनि अस्ति के भएको भने दुई तिनवटा एपिसोड नआउँदा बित्तिकै धेरै मान्छेहरूले मेरो ठाउँतिरको सुदूरपश्चिमको मान्छेहरूले मलाई डाइरेक्ट फोन गर्नुभयो, कल रेकर्डै छ मसँग, फोन गर्नुभयो र अनि प्राय गरी मेरो एक्टिङ बेसमा मेरो चाहिँ क्षेत्रसँग मेरो मसँग जोडिने चाहिँ कस्ता खालका मान्छे हुँदो रहेछन् भन्ने पनि मलाई प्रष्टै थाहा भयो कि प्राय गरेर बुढापाकाहरू पर्दो रहेछन्।
हजुर।
अब त्यहाँ त चाहिँ लुगाई खुवाई अब सबै होइन चाली भाका पनि त्यस्तै भएको हुनाले गर्दाखेरि बुढापाकाहरूले धेरै माया गर्नु हुँदो रहेछ जस्तो मलाई फिल भयो क्या।
हुन त सबै एज ग्रुपले माया गर्नुहुन्छ तपाईँलाई होइन, तर पनि विशेष चाहिँ
माया गर्नुहुन्छ हजुर, तर पनि विशेष चाहिँ बुढापाकाहरूले चाहिँ माया गर्नु हुँदो रहेछ। अनि एकजनाको मम्मीले भन्नुभयो, आमाले भन्नुभएछ के गाउँतिर धेरैले फोन त गरे मलाई, ए ने मेरा घर आजान्ने भलरामनी मगर मान्न आँटेका टिभी हामी तेरै लागि खोल्दा आजभोलि ने।
के हो यो भनेको चाहिँ?
अब एकजनाले के गर्नुभयो, मेरो गाउँकै अङ्कल, म यो चाहिँ किस्सा भन्छु हजुरलाई है, उहाँले के भन्नुभयो, फोन गर्नुभयो, ए मान्ठ कहाँ हराइ त आजभोलि, ए कहाँ हराइ हँ भन्नुभयो मलाई फोनमा नर्मल कुरा।
हजुर पक्कै पनि।
ए काका मुनि ने राजधानी हौ त कहीँ त गया नै नि हौ, म ने बसी हौँ रुममै हौँ बसी हौँ काका भनेर मैले जवाब दिएँ प्रत्युत्तरमा।
त्यो भनेको चाहिँ प्रत्युत्तरमा चाहिँ
ए मान्ठ कहाँ गइ त भनेको, ए कहाँ हराइस् त आजकल कहीँ आएन त टिभीमा हो भन्ने कुरा उहाँले गर्नुभयो।
ए हजुर हजुर।
ए काका मुनि त हौ नै बसी हौँ रुममै बसी हौँ, अब पर कथामा पढ्यो भने जाँदा हौँ, साथीहरू बोलाउँदा जाँदा हौँ, अब कथामा नपढिए बेला मजाले आराम गरेर बसबाट हामी बोलाउँला भन्दा
कहिलेकाहीँ आराम पनि गर्नु पर्यो नि होइन?
भन्दा र अनि त्यो हिसाबले भनेको। अनि त्यसपछि गएर यी ने मेरी आमा अनि कविराज नाति आइगयो होला, हाम्रो मान्ठा नाति आइगयो होला, खोल्प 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 टिभी भन्ने हान्ने म कोना सताउन आँटा छैन भनेको। अनि उहाँले भन्नुभयो ने मेरी आमा यहाँ चाहिँ मेरी आमा जब त्यो समय भयो नि सकिगयो नि आउने समय, अनि हिमाल लाइन जोड्नु भएको रहेछ क्या त्यहाँ, त्यस्तो अवस्थामा पनि रिमोट एरिया चाहिँ पनि
हजुर। रिमोट एरियामा पनि लाइन जोडेर तपाईँहरूको त्यो होइन क्यारेक्टरलाई चाहिँ अपेक्षा गरिराख्नु भएको थियो।
हजुर हजुर डिस हजुर डिस जोडेको। यी आइ त कबिर हाम्रो मान्ठा आउने मान्ठा नाति आउने दिन हो त, निकाल्प निकाल्प आइगयो होला, यी कविराज नाति नआए हाम्रो मान्ठा नाति नआए त हामी जाति नेसर लाग्द भन्ने कुरा बुढाबुढीहरूले तिनको घर फ्यामिली अग्रज व्यक्तिहरूले गर्ने रहेछ।
हजुर।
अनि त्यो हिसाबले भने मलाई ए तिमी आएनौ भनेपछि यहाँ चाहिँ मेरो घर फ्यामिलीले आमाले बाबाले यहाँ चाहिँ मलाई दाईहरूले यहाँ चाहिँ किन आएन कस्तो हो सोध पो भनेर तुरुन्तै कल गर्न लगाइहाल्नुहुन्छ, के हो त तपाईँको स्थिति कहिलेकाहीँ। अनि फेरि गल्ती गरेर त भाग्यो होइन त्यहाँबाट
राम्रो काम गरिराख्नु भएको छ नि होइन?
भन्ने कुरा लाग्नुहुन्थ्यो। अनि पछि मैले सोचेँ कि ओहो केही नभए नि मलाई वास्ता त गर्दो रहेछ है भन्ने त आफूलाई लाग्यो नि।
तपाईँले चाहिँ सुदूरपश्चिमको यो भाषा जुन बोल्नुहुन्छ नि,
सुदूर मेरो खासै घर मध्यपश्चिम, अनि सुदूरपश्चिमसँग हाउभाउ मिल्छ, एकदमै राम्रो मिल्छ, हाम्रो टोन पनि मिल्छ।
ए हजुर, ए भाषा चाहिँ टिपिकल भन्नुपर्दा तपाईँले कहाँको भाषा बोल्नुहुन्छ यो जुन तपाईँले सकी गोनीमा बोल्दा?
हजुर टिपिकल भाषा भनेको त मैले मेरो आमाले चाहिँ कोखमा हल्लाउँदादेखिको भाषा त म चाहिँ त्यही भाषा हो बोल्ने, किनकि त्यो त मातृभाषा हो नि त।
हजुर हजुर।
मैले मुगुकै भाषा हो बोल्ने, मेरो घर मुगु हो, राराताल भएको ठाउँ।
ए तपाईँलाई चाहिँ कस्तो लाग्छ यो दर्शकको माया पाइराख्दा चाहिँ? तपाईँले कहिले सोच्नु भएको थियो यसरी थिएटर आर्टिस्ट बन्दै गर्दा होइन, यसरी सकी गोनी प्लेटफर्ममा आइराख्दा चाहिँ यति धेरै दर्शकको माया पाउँछु होला भन्ने त कहिले सोचेको थियो?
त्यस्तो प्रिप्लान त खासै केही थिएन, मेरो सोचाइमा पनि थिएन। अब कतिपय कुराहरूमा प्राकृतिक रूपमा पनि चेन्ज हुँदो रहेछ क्या मान्छे। अनि हामी भन्छौँ नि परिवर्तन मैले गरे हो भनेर हामी छाती ठोक्छौँ नि, एज अ त्यो होइन रहेछ क्या।
यसो सम्झिँदै जाँदाखेरि पर्दा पछाडि तपाईँको कतिपय कुराहरू हामीलाई प्राकृतिक रूपमै चाहिँ चेन्जेबल भइराखेको हुँदो रहेछ क्या टाइमले।
टाइमले चेन्ज गराउँछ होला सायद।
अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ जिल्लामा चाहिँ भने त मैले डिप्रेसनको अवस्थामा पुगिसकेको मान्छे मैले, ओहो मेरो क्षेत्र हो, जुन काम गरे पनि, घरको काम गरे पनि, तपाईँको यता योजनाका काम गरे पनि, हरेक काम के तपाईँको अब सामूहिक काम गरे पनि मलाई एकदमै कलाको चाहिँ उसले भित्र चाहिँ ढुकढुकीमा एकदमै पल्मोनरी धमनीमा हानिराख्ने के जतिखेर पनि। अनि त्यो हिसाबले गर्दाखेरि अनि मैले यहाँ केही चिनजानका साथीहरू, मेन प्रमुख भनेको हाम्रो एकदमै अगाडि चिनजान भएको, हाम्रो गुरुकुलदेखि नै चिनजान भएको चाहिँ कमलमणि नेपाल दाई हो, खुपीका बाउ।
हजुर हजुर।
अनि उहाँले चाहिँ साथीहरूलाई चाहिँ यति राम्रो पोजिटिभ भाइबले चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ कुराहरू गरिदिनु भयो। यो चाहिँ एक्टर हो, यो चाहिँ भोलि जिल्लामा यति रिमोट एरियामा चाहिँ यसले चाहिँ कला गर्न चाहेको मान्छे हो, यदि यसलाई हामीले केही स्पेस दिएनौँ भने अथवा भोलि बिहान ऊ डिप्रेसन भएर चाहिँ ऊ चाहिँ सदाका लागि अलबिदा हुने खालको मान्छे पनि हो। अनि त्यो हिसाबले गर्दाखेरि किन चाहिँ अर्काको कसैको खुसीको लागि थोरै भए पनि मलम लगाउन सकिन्छ भने कर्णालीको कथा थोरै हामीले कहीँ स्पेस राख्न सकिन्छ कि नै भनेर चाहिँ उहाँले अर्जुनजी हाम्रो कथा लेख्नमा माहिर हुनुहुन्छ, हाम्रो दिपकराज आचार्यजी, हाम्रो दिपक सर काकु हजुर, उहाँ चाहिँ एकदमै भनेको तपाईँको मुटुमा राख्दा पनि नघचघचाउने अनि आँखाको नानीमा राखे पनि नबिजाउने टाइपको मान्छेहरू हुनुहुन्छ सखीबुनी टिममा।
वाउ, काकु नबिजाउने टाइपको
हाम्रो अर्जुनजी जो पाँडेको भूमिकामा हुनुहुन्छ, एकदमै तपाईँको हाई स्कोर हाम्रो चाहिँ मन पराउनु भएको पात्र हो उहाँ, होइन।
भूमिकामा।
अनि तपाईँको त्यो त उहाँले गर्ने कला, मैले गर्ने कला अलग होला, अघि पछि पनि के रियल लाइफमा पनि तपाईँको व्यक्तिगत चरित्रहरू देख्दाखेरि उहाँको तपाईँको एकदमै के फ्यान्टास्टिक तरिकाले अरूलाई बुझिदिने, त्यही हो।
वाउ,
हेर्नुहोस्, त्यही हिसाबले गर्दाखेरि
जे होस् तपाईँलाई समग्रमा सखी गोनी टिमले निकै माया गर्नुहुँदो रहेछ, निकै अप्रिसिएट गर्नुहुँदो रहेछ है।
हजुर एकदमै। अनि अस्ति त्यही हो, म एकदमै सोझो पनि छु कि अब तपाईँको सोझो भन्नाले अब तपाईँको एकदमै सबैलाई, तपाईँलाई पनि म राम्रै सोचिदिने
मलाई त मान्ठाजी पहिलो भेटमै एकदम राम्रो लाग्यो है तपाईँको क्यारेक्टर होइन।
हो, अर्कोलाई पनि राम्रो सोचिदिने। अनि त्यो हिसाबले पनि होला, किनभने आफू भला त जगत भला भन्ने एउटा हान छ हाम्रोमा, हाम्रोतिर
आफू भलो त जगत भलो।
जगत भलो, आफू राम्रो हुनुहोस् अनि पछि अरू त्यसै राम्रो हुन्छ दुनियाँ भन्ने कुरा छ।
तपाईँलाई पहिलोपटक सखी गोनीको अप्रोच आउँदा चाहिँ कस्तो महसुस भएको थियो, नढाँटिकन भनिदिनुहोस् न।
त्यस महसुस के भन्ने र अब चाहिँ खुसी थियो, सँगसँगै डर पनि लागिरहेको थियो। अनि एकदमै मनमा कता कता क्षेत्र बचाउन पाएँ है मैले भन्ने एक हिसाबको चाहिँ एकदमै चरम खुसीको चाहिँ सीमा पनि थियो।
वाउ।
अनि एकातिर चाहिँ तपाईँको यो त्यही अघि मैले भने नि, अब थिएटर र यो अन्ध्र स्क्रिन गर्दाखेरि मलाई डर थियो सखीको निमा अब कस्तो गर्दा रहेछन् यिनीहरूले, होइन। अनि तिनीहरूले ढुक्क साथ गरिरहेको देख्दा गर्छु होला जस्तो त लाग्थ्यो।
तर कता कता डर पनि थियो,
अनि कता कता चाहिँ म त भनेको 2 हप्ता त म भनेको शरीर त पुरै ठाउँ छोडेर म त काँपेको त्यहाँ।
के कुराले गर्दा?
खै अब स्क्रिन मैले राम्रो गर्न सकिनँ कि भनौँ नि, कतिपय कुराहरू तपाईँको अन the स्पटमै एकदम खुल्ला तरिकाले गऱ्यो भनेपछि राम्रो हुने जस्तो रहेछ। एकदमै सोचे सोचेर दबाएर गरौँ कि यो कुरा म फिक्सली डाइलग भन्छु, यो कुराहरू गर्छु है भनेर अगाडिदेखि नै प्रि प्लान गरेर गएको कुराहरूमा बिग्रिने क्या तपाईँको त्यहीँनिर। किनभने अब म त यो गर्छु है भनेर जाँदाखेरि झन् बिग्रिदिने त्यो दिन, किनभने त्यो म डर हो, ममा भएको पैदा हो।
तपाईँले
खै म नराम्रो गर्छु कि राम्रो गर्ने प्रयासमा जुटिरहेको हुन्थेँ, तर चाहिँ नराम्रो भइदिरहेको भने, किनभने अनि त्यो कुराहरू किन डिबेट भएको होला भने आजकल म ढुक्कसँग जान्छु आजकल, अनि साथीहरूले पनि मेरो मुटु छाम्नुहुन्छ सुरुमा यहाँ धड्कन
मान्ठाको मुटु ठिक छ।
हो। जति बेला पनि चाहिँ हालखबर सोध्ने अर्को गर्ने भनेको हाम्रो चाहिँ अर्जुनजी एकदमै
पाँडेले मान्ठालाई धेरै माया गर्नुहुँदो रहेछ।
एकदमै एकदमै तपाईँको त्यहाँको कुराहरूमा मलाई सिक्ने अनि कतिखेर होइन 32 दन्तहरू चाहिँ देखाएर हुन्छ नि एउटा कुडिएको मनलाई पनि तपाईँको एउटा पोजिटिभ भाइबतिर ल्याइदिनुहुन्छ, यो नै खुसीको कुरा हो। अनि अरू साथी पनि छन् तपाईँको, हाम्रो बले, हाम्रो सागरजी, अनि त्यसपछि गएर हाम्रो त्यो के अरे हाम्रो ठुला यी जगल्टा पालिया रुमा पालिया त्यो हाम्रो कक्रोचजी है।
कक्रोच।
अनि त्यसपछि गएर तपाईँको हाम्रो अनि चन्द्रमुखी दिदी है, सबैजना भने त तपाईँको माया धेरै गर्ने नि। हाम्रो जयन्तीजी भन्नुहोस्, हाम्रो गोविन्द ओलीजी खुब माया गर्नुहुन्छ सबैले सबैले।
सबैले है।
अनि मान्ठा के छ उता गयो भने शोकमा पनि भोकमा पनि अर्कोमा पनि उहाँहरूले नै नहेऱ्यो भनेपछि मेरो चाहिँ चान्सै छैन।
तपाईँको छोरी सानुको चाहिँ के छ हालखबर?
सानुले पनि म जत्तिकै माया पाइरहेको हो। खासै हाम्रो चाहिँ कथा बुन्दाखेरि नै एउटा चाहिँ रिमोट एरियाबाट आएको गरिब फ्यामिलीको मान्छे, मलाई प्रायः जसो गरी बाहिरतिर हेर्ने मान्छेले यो त गरिब क्यारेक्टर बोकेको रहेछ भनेर पनि माया गरेको होला जस्तो लाग्छ के। अब किनभने मेरो कपडा एकदमै अहिले हेर्नुहुन्छ भने एकदमै वहीँ कर्णालीको टिपिकल लुगाहरू छ, ताकि बुढापाकाहरूले लाउने। अनि त्यो कपडाहरू मैले त्यहीँबाट मैले घरबाट आउँदाखेरि मैले अरू केही पनि नबोकेर ठुलो आशा अपेक्षा बोकेर नआउनुहोस् साथीहरूले भन्नुभएको मलाई अहिले पनि घोचिरहेको छ। ठुलो आशा अपेक्षा बोकेर नआउनुहोस्, आफ्नो क्षेत्र चाहिँ बस्ने तरिकाको केही गर्छु है, लिटिल थिङ्स टु do भन्छ क्या है।
वाउ।
म केही सानो काम गर्छु अथवा म वृक्षारोपण गर्छु, सानो बोटो लगाउँछु भन्ने तरिकामा आउनुहोस्। भोलि बिहान त्यो बोटालाई मलजल गर्ने हाम्रो भाग भयो, अनि पलाउने र बिलाउने तपाईँको काम हो भनेर यसरी भन्नुभएको थियो त्यही।
जिग्रीले त तपाईँलाई सताउनुहुन्छ है जतिखेर पनि सानुलाई भेट्न आएर।
त्यो त अब कथा हो नि त, त्यो अब कथामा अब को पात्रको अब यो कमेडी सिरियल हुँदो रहेछ हेर्नु। मलाई पनि कति कतिखेर के लाग्छ भने यो उपद्रै गरियो होला जस्तो लाग्ने के, कति कतिखेर यो कति कतिखेर लाग्ने आफैलाई पनि, ओहो हामी त जादुगर हो एकछिनको लागि भन्ने जस्तो फिल पनि हुने क्या।
अब जिग्रीलाई के भन्ने त सानुलाई यति धेरै सताउँदा चाहिँ मेसेज छोड्नु पर्यो नि।
मैले भनिहालेको थिएँ अब जयन्ती र जिग्रीले एउटा कथामा के गरेछन् भने अब सानुलाई जयन्ती चाहिँ हाम्रो गोविन्द ओलीजी चाहिँ कुमार जिग्री बनिदिएको, अनि उतापट्टि अब उसले अब ऊ त फ्यान्टास्टिक अब ए यङ केटा हाम्रो जिग्रीजीको रोल होइन, यङ केटा ए गर्लफ्रेन्डहरू चेन्ज गर्दै जाने, अब रक्षालाई पनि छोड्न नसक्ने,
के गरेछन्? हजुर। सानुलाई नि लाइन हान्ने है,
यतातिर चाहिँ म भर्खर आएको कर्णालीको सानुलाई मेरो छोरीलाई लाइन हान्ने है। अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ अलिकता अलि के भन्छ अलि फटा नै चरित्र कथामा जिग्री फटा चरित्रमै हुनुहुन्छ है।
जिग्री फटा।
अनि त्यो हिसाबले गर्दा त्यो कथा बुन्या रहेछन् साथीहरूले। आज चाहिँ मेरो सानुले पनि मार्छ, यस्तो अवस्थामा रुने कि हाँस्ने, उता गएर अब कपडा चेन्ज हान्नुपर्ने भयो भनेर तपाईँको कपडाहरू चेन्ज हाने आउँदो रहेछ उनीहरूले। जयन्तीको कपडा जिग्री, जिग्रीको कपडा जयन्ती, अनि लगाएर ठ्याक्क अब मेरो छोरीकोमा आयो भनेपछि यता कुरा चोरेर रक्षासँग मिठा पर्ने, कहाँ हुनु हो रक्षा, म त तिम्रो पुरानो हो नि त, कहाँ मैले तिमीलाई कहाँ छोड्न सक्छु नि सुड्डी भनेर यसरी रक्षालाई यता गरिदिने। अनि त्यसपछि उता सानो म चाहिँ त तिम्रै मान्छे हो के भनेर उतापट्टि मेरो छोरीलाई लाइन हानिदिने। अनि तपाईँको यो गर्दा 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 ठ्याक्क तपाईँको अनि उतातिर तपाईँको पाँडे कटेज हाम्रो चाहिँ अर्जुनको जीको कटेजतिर चाहिँ जयन्तीलाई उही लुगा लगाएर उतातिर ए पर्खाइमा बसाएको रहेछन् है। अनि म चाहिँ सुई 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 माथिबाट मेरो दौडेर जाने रोल। अब म त छोरीको चक्कर छ नि त, कहाँ गयो अब फेरि अब टेन्सन मलाई, ए छोरीको जात अब कहाँ गई कहाँ गई कसले लग्ने हो।
टेन्सन तपाईँलाई
अब उतातिर भनेको एनआरएन यता हाम्रो के अरे बेलासे सुभाषजी उहाँसँग एनआरएन जापान पठाउने कुरा छ। अब कुल खोजेर कुल सोधेर छोरी दिनु, मूल सोधेर पानी पिउनु भन्छन्।
भन्छन्।
यो हिसाबले पनि भोलि छोरी अब खौला पर्ने भई, खाल्डो पर्ने भई ए भनेर मलाई चाहिँ कथाले घुमाइदियो हेर्नुहोस्।
छोरीको चिन्ता धेरै भयो।
सुसु गइसकेपछि खै त अब तल यता पाँडे कटेजतिर गएको छ कि भनेर गएको, ठ्याक्कै जयन्ती बाहिरबाटि हाम्रो गोविन्द ओलीजी बसिरहनु भएको हुन्छ है। अनि सुई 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 गएर ए जयन्त्या भन्ने तिमी आऊ, हो मै हो जयन्ते भन्ने मै हो, किन आउनुभयो त मान्ठा भनेर भन्छ होइन। अनि गरेर गरिसकेपछि मेरी छोरी हात खुब लस्किकन हड्डा गरे बेलीपुडा, आजदेखि मेरी छोरी हात लस्किया देख्या पै राम्रो हुने नै है भनेर मलाई एक चटकन हान्छ गालामा कथामा परेको। ल म कहिले लस्के तपाईँको छोरीसँग, उता को को लस्किने अनि यहाँ आएर मलाई भडास देखाउने हा गर्नुहुन्छ अनि उहाँले। अनि त्यति हो उहाँसँग गरेको छेड, राम्रो रमाइलो लाग्छ।
र जिग्री र सानुको विवाह गराइदिँदा चाहिँ के होला त?
अहिले हामी कथाको तपाईँको सुरुवातीमा छौँ जस्तो लाग्छ, हामीलाई जोडेको है। उहाँहरू त अब हिजोदेखि कथाहरू कति कथा बुनेर आइसक्नु भयो मान्छे हो। अब म चाहिँ फेरि भर्खर भर्खर मेरो कथामा माला उनिँदैछ, केही फुलहरू जोड्न बाँकी छ भन्ने लाग्छ। अब उहाँहरूले डाइरेक्टरले कुन नजिरले
तपाईँको पर्सनल कुरा नि, तपाईँलाई चाहिँ जिग्री र सानुको विवाह भएको हेर्न मन छ कि छैन?
फटा क्यारेक्टरले गर्दाखेरि त छैन।
छैन। जिग्री फटा भएर है।
हो, अब उहाँ चाहिँ कि तर चाहिँ पहिलादेखि अब उहाँले चाहिँ रक्षालाई छोडेँ म, ल रक्षालाई अब छोडेँ, ए मान्ठो मैले अब रक्षाकन छोड्ने है, अब यो कुरो तिमी छोरीकन म विवाह बारीमा बाँधिएँ भनेर मलाई मकन चाहिँ सराहनीय रूपमा आइकन मेरा घर आएर मेरा चाहिँ खुट्टा पाउ परेर मलाई चाहिँ ए माफी मागेर लौ बट्टा आइखामा मैले गल्ती गरेँ, अब तिमी छोरीकन मैले जीवनभरिको लाइफ पार्टनर बनाउला भनिकन आउँदाखन् भने पै त्यो कथाले कता मोड लिने हो डाइरेक्टरले। अब डाइरेक्टर त त्यहाँनिर अनि भोलि बाजा बजाउने डाइरेक्टरै हुन्छ, फेरि विवाह गराउने कि नभाड्ने,
भनेपछि अब सानुलाई जिग्रीले पाउन चाहिँ रक्षालाई छोडिदिनु पर्यो होइन त मान्टा?
छोड्न पर्ने जस्तो पनि होला कथामा। अब भोलि बिहान त तपाईँको दुई दुईवटा सौता ल्यायो भने त भोलि बिहान त मेरो त भोलि बिहान त मुद्दामा जाने प्रक्रियामा पनि हुँला म, अप्ठ्यारो पर्ला।
छोरीलाई अप्ठ्यारो पर्छ नि त। त्यही त।
अनि भन्ने हिसाबले अब कथाले कुन मोड लिने हो थाहा छैन। अनि मैले सोचेको चाहिँ यहाँ चाहिँ अहिले यो म मेरो कथा चाहिँ स्टार्टिङ फेज छ, अझ मध्यान्तर होला। कथा भनेको त स्टार्टिङ, मध्यान्त के अरे सुरुवाती, मध्यान्तर र अन्त्य नभएको त कथा होइन ला, होइन? तपाईँको लाइफ is drama, म त थिएटर आर्टिस्ट हो नि त, लाइफ is drama. अहिले तपाईँ र मेरो बिच जो संवाद भइरहेको छ यो पनि ड्रामा हो, सोचे हुन्छ।
अलिकति तपाईँको पर्सनल कुराकानी नि गरौँ न होइन, ठाउँको विशेष तपाईँ कहाँबाट आउनुभएको, मुगु चाहिँ कुन ठाउँबाट,
म चाहिँ मुगु सदरमुकाम नजिकै पर्छ मेरो घर,
कुन ठाउँ भन्न मिल्छ?
भामबाडा गाउँ टोल नै छ, ठुलो गाउँ छ, वर्षक त जिल्लाभरिकै ठुलै गाउँ होला, 400-500 घरधुरीहरूले खाँचिएको गाउँ छ। अब सहरमा यस्तो बाग्लो बस्ती छ। अब तपाईँको त्यहाँतिर कस्तो हुन्छ भने अब हाम्रोतिर तपाईँको भू बनावट बढी, खाली भू बनावट, अनि गाउँहरू भयो भने चाहिँ ग्रुप घरहरू भएको गाउँहरू छ के।
ए
मेरो गाउँ अब 500-600 घरधुरी एकै ठाउँमा छ भने एकै खाल्डोमा छ, अनि त्यो ठाउँमा जन्मेको हो म विगत।
कस्तो छ सुविधा चाहिँ, कस्तो छ त्यहाँ, के के छ अलिकति केही अपडेट गराइदिनु।
अब सुविधा र दुविधाका कुराहरू भन्ने हो भने एकदमै रिमोट एरिया हो। गाउँ काम खराबी गाउँदा गाउँदै मन भई रागी गाउँ काम खराबी मैकन सरापी मेरै जानी म्या जन्म भूमि मैकन सरापी। म हल्का गीतहरू लेख्ने गाउने पनि गर्छु। अनि यो भनेको मैले गीत गाएको बुझ्नु भएन होला, अब कतिपय दर्शकले पनि तपाईँले बुझ्नु भएन होइन।
पक्कै पनि मैले सोध्नै लगाइरहेको थिएँ।
यो तपाईँको सोच्दा सोच्दा मेरो ठाउँको बारेमा तपाईँले सोध्नु भयो नि, मैले भन्दा भन्दा म वाक भइसकेँ, त्यति रिमोट एरिया हो। सोच्नुहोस् न तपाईँ आफै। मेरो हिजो चाहिँ मैले अर्को कुरा याद गरेँ, देश यो चाहिँ हाम्रो सुइना कर्णालीका देखाउँदाखेरि गुरुकुलको नाटकमा हाम्रो सुनिल गुरुले, सुनिल सर पोखरेल उहाँले चाहिँ हाम्रो यो कविता चाहिँ लेख्ने चाहिँ हाम्रो कर्णाली ब्लुज लेख्ने एकजना दाई हुनुहुन्छ नि, हाम्रो बुद्धिसागर चपाई, उहाँले लेख्नुभएको त्यो नाटकमा हामीलाई त्यो कविता लेखाउनु म थोरै हरफ भन्छु है, त्यसपछि हामी अरू कुरातिर जोड्यौँला।
बुद्धिसागर, पक्कै पनि।
देश एकै हो भन्दा छौ, झन्डा एकै हो भन्दा छौ, कानुन एकै हो भन्दा छौ, र सरकार पनि त एकै हो भन्दा छौ, तर हामी क्यालाई आकाश पातल जस्ता फरक छौँ। यी तपाईँको जिउ हो कि लुगाबाट कैथोरामको बास आइरहेको छ, र तपाईँकै बोलिउँदो मेरो जिउ भन्या लुगा साथ पर परसम्म गनाइरहेको छ। म मुगुवासी पुण्यबहादुर विश्वकर्मा। त्यो नाटक थियो एउटा, हजुर त्यो नाटक थियो।
हिट पनि भएको थियो त्यो है।
अनि यो भन्नुको मतलब अब खासमा भन्ने हो भने तपाईँको राजधानीमा बस्ने मान्छेसँग कर्णालीको नक्सा अहिलेसम्म छैन के, एक हिसाबले भन्नुपर्दाखेरि है। अनि त्यसरी धेरै रिमोट एरियामा बसेको हुर्केको मान्छे हुँ। अनि अघि मैले गीत गाएँ, मेरो जन्मभूमिलाई म कि मलाई सराप्यो कि तर मेरो जन्मभूमिलाई सराप्यो, भौगोलिक स्थितिले होला अथवा चाहिँ नि हरेक उसले। अब गाडी त हामीले देख्न पाएको भनेको 69को लगभग लगभग 1 गते त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हाम्रो बाबुराम भट्टराई हुनुहुन्थ्यो। 69मा बाबुराम भट्टराई हुनुहुन्थ्यो कि या त प्रचण्डजी हुनुहुन्थ्यो। उद्घाटन गर्न जाँदाखेरि तपाईँको जनसागर उर्लिएर गएको गाडी हेर्न भनेर। अब यहाँका साँडीहरू ए गाडी के हो के हो, यहाँका कुकुरहरू पनि रोडमा ए पड्या हुन्छन्, गाडी के हो, उनीहरूले वास्ता हुँदैन। हाम्रो मान्छे तर्सिन्थ्यो क्या, पशु त परका कुराहरू छोडिदिनुहोस्, गाडी देखेर।
गाडी देखेर
त्यो कुराहरू छ, धेरै कुराहरू छ। एकदमै रिमोट एरियामा जन्म भयो अनि प्लस मेरो क्षेत्र बचाउनलाई यतिको चाहिँ सकिगुनीले गर्नु भनेको मेरो लागि ठुलो गौरवशाली कुरा हो। यो भनेको तपाईँको हिरा खोज्नु जस्तो, एउटा चाहिँ कोइला खानीमा हिरा खोजे जस्तो हो क्या मलाई सकिगोनी टिमले कोइला खानीभित्र हिराको चाहिँ खोजी नीति गरे जस्तो महसुस हुन्छ मलाई। साथीहरूले खुसीको क्या आवाज एउटा।
स्ट्रगल गर्दा चाहिँ के कस्ता फेजहरू पार गर्नु पर्यो, के कस्तो समस्या, अलिकति केही बताइदिनुहोस् न।
अब स्ट्रगल गर्दाखेरि
पक्कै पनि दर्शक पनि सुन्नलाई आतुर हुनुहुन्छ होला होइन?
तपाईँको लाइफ ठिकठाकै बितिरहेको थियो, बितिरहेछ भनौँ, अहिलेसम्म पनि झुक्न परेको छैन है। दुई हात दुई खुट्टा भगवान्ले दिएको छ, मान्छे भएर जन्माएको छ। अब 84 लाख जुनी पार गरेर आइएको छ मान्छे भएर। फुल हो जिन्दगी, फुल्छ झर्छ। बरु म पटक पटक लोटेर उठु, एकैचोटि भक्लक्क लोटेरै नमरु म। त्यो मेरो पटक पटक लोटेर उठ्नु भनेको, लडेर उठ्नु भनेको मेरो लागि सङ्घर्ष हुनेछ। त्यही हो, मजा आछ, सङ्घर्ष जिन्दगी हो, गरिराखेको छु।
सङ्घर्ष गरिराख्नु भएको छ।
अब हिजो चाहिँ स्कुले लाइफमा तपाईँको विद्यार्थी जीवनमा बाबुआमाले स्कुल जा भनेर माया गरेको फेजमा चाहिँ तपाईँको म चाहिँ साथीको लहैलैमा भागेर इन्डियाका कुना कुना चप्पा मारेर 2 वर्ष भागिदिएँ म। पछि फेरि आएँ, फेरि आएर तपाईँको 64मा एसएलसी भन्थ्यो त्यो बेला, अहिले एसई भयो।
त्यसपछि भन्छ।
एसएलसी दिएँ तपाईँको 1 देखि 5सम्म स्कुल फसै फस
वाउ, ल पहिलेदेखि जान्ने हो तपाईँ।
हो भने हो, यो मैले घमण्ड गरिएको कुरो होइन, फेरि स्कुल फस। अनि तपाईँको त्यहाँ प्रायः स्कुलमा जाँदा पनि जस अरूभन्दा केही फटागिरी अलिकता बाटो टाटो टाइपको थिएँ क्या म। अनि अहिले चाहिँ कतिपय कुराहरूले तपाईँको घरायसी जिन्दगीले हानेर तपाईँको केही कुराहरू पर्दा पछाडि धकेलेर त पनि है, अनि गर्दाखेरि तपाईँको राम्रै गर्दाखेरि तपाईँको पछि साथीभाइहरू त्यस्तै हाई लेभलमा पढ्दाखेरि अब साथीभाइहरू सबै साथीहरू त तपाईँको एकदमै उनीहरू पनि त्यो बेलाका साथीहरू त्यो समयका लागि ठिक थिए
त्यो पछाडि नै राखौँ होइन? पक्कै पनि।
है। समय परिस्थितिले अघि नै मैले भनिहालेँ, आफै पनि कतिपय प्राकृतिक रूपमा पनि मान्छेहरूलाई चेन्ज गराउँदो रहेछ। अनि त्यो गर्दाखेरि तपाईँको म 81-8मा गएर हेर्नु फेल भइदिएँ म। अनि त्यो पार गरिसकेपछि म इन्डियामा तपाईँको भारी बोकेँ 2 वर्ष, तपाईँको त्यो दुःखको फेजहरू भयो।
तपाईँले थिएटर गरिराख्दा चाहिँ निकै धेरै नाटक पनि गर्नुभयो होइन?
हजुर।
तपाईँले सम्झन लायक घतलाग्दो कुनै त्यस्तो डायलग छ हामीलाई सुनाउन मन लागेको तपाईँलाई?
अब घरलाग्दो नाटक भनेको त्यही हो। अब धेरैजसो प्रमुख पात्र भएर खेलेको सुइन कर्णालीका नै हो मैले।
तपाईँ के भन्नु भएको छ त्यो नाटक?
म चाहिँ मुख्यमन्त्री बनेको छु। अनि त्यसपछि मेरो साइडमा मेरो इन्जिनियर साहब भनौँ न, अब इन्जिनियर साहब बस्नुभएको हुन्छ।
राजेश प्रसाद खत्री जो मेरो दाई हुनुहुन्छ नाताले, उहाँले अहिलेसम्मकै मेरो चाहिँ उतार चढाव, समयको उतार चढाव मलाई सिकाउने अनि क्लासिकल रूपमै उहाँ चाहिँ मेरो लाइफको करियरकै क्लासिकल मान्छे हो क्या उहाँ चाहिँ राजेश प्रसाद खत्री। दुईवटा जुलुङ्गो पनि बनाउनु भयो, जालगेडी बनाउनु भयो, दुईवटा सर्ट मुभी हेर्नु होला खोजेर युट्युबमा। अनि त्यसपछि सुइना कर्णाली, कर्णाली दक्षिण बग्दो छ, हेर्नु होला, दुईवटा ड्रामा गुरुकुलको अहिले पनि भेटिन्छ। अनि त्यसपछि गएर सडक नाटकहरू धेरै गरियो सडकमा, रिमोट एरियामा, मुगु जिल्लाका गाउँ गाउँ, कर्णाली टुर सबैतिर गरिएको छ। अनि एउटा डाइलग भनिदिन्छु अब म, उतापट्टि सबै मन्त्रीमण्डल बसिरहेको हुन्छ, दे त अब आइने केन्द्रबाट प्रधानमन्त्रीज्यू बोलाइकन हाम्बा मुख्यमन्त्रीज्यू पनि खुसु खुसु गर्दा रहन् है, आफू खुसी गर्दा रहन् भन्नु नभन्नु।
ओके।
अनि भोलि यहाँ केन्द्रबाट प्रधानमन्त्रीज्यू आउनुभएको छ, अनि भोलि मुकन ए मुख्यमन्त्री पनि कहाँ निकाले रहन् त हो, आफू आफू एक्लै एक्लै कहाँ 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 केन्द्रका सम्झौता गर्दै रहन्, हाम्रो कर्णाली राज्यको फाइदा लुट्दै रहन्, यान त्यान भन्ने कुरा भनाउला है। न्याय मन्त्रीमण्डलका हामी सबै बसेका छौँ। अनि भन्दै गर्दाखेरि अनि एकजना जलस्रोत अनि सबैका मन्त्रीमण्डलहरूलाई म के भन्छु भने विभाग विभागका मन्त्रीहरू त बसेका छन् नि त त्यहाँ, जलस्रोतमा के कस्तो छ, शिक्षामा के कस्तो छ, अनि सबैले आफ्नो चाहिँ प्रोफाइलहरू मेरो सामु देखाउनुहुन्छ क्या मुख्यमन्त्रीको सामु। प्रधानमन्त्रीज्यू शिक्षाको सामु यस्तो भयो यस्तो भयो, यतिवटा क्याम्पस खुले, यतिवटा स्कुल खुले शिक्षाले भन्छ। उद्योगमा चाहिँ यति उद्योग यहाँ खोले, यति उद्योग यहाँ खोल्यौँ, हामीले यो कारखाना उद्घाटन गऱ्यौँ, यो गऱ्यौँ, त्यो एउटा सपनाका बारेमा बुनेको नाटक हो नि त। अनि त्यो भन्छ अर्को पात्रले। अनि अर्को जलस्रोत मन्त्रीको पालो आउने बेला अब त्यो जलस्रोत मन्त्रालयको कुराको गर्ने हो भने मुख्यमन्त्रीज्यू प्रधानमन्त्रीज्यू सुन ने, म पहिला सुरुमै आफ्नै डायलगबाट भन्छु है, हुन ने अब विकासका कुरा गर्ने हन् भने पै, जलस्रोतका विकासका कुरा गर्ने हन् भने पै हाम्रो कर्णाली राज्यमा अहिले प्रशस्तै पानी छ, त्यो पानीकन हामीले कर्णालीका प्रत्येकका घर घर धारा गरिल्यौँ, चिसो पानी तातो पानी।
ओके।
अनि विद्युतका कुरा गर्ने हो भने पै यहाँ भेडी गोठा र भेडा ओडा र बाख्रा गोठा गोठा चाहिँ हामीले यहाँ बिजुली पुर्याइसक्यौँ भन्ने कुरा। दे जलस्रोत मन्त्रीज्यू मैले भन्नु पनि के खाता, तिमीले भन्नु के खाता हो, भेडा गोठा र भैँसा ओडा र त परै रह्यो र रुखा पाता पातै बिजुली भइगयो त हो अहिले त कर्णाली राज्य क्या कुम्मन्दा हो। अनि प्रधानमन्त्रीज्यू अलि मस्किनुहुन्छ। अनि त्यो भनेको त्यसमा कमी छैन जलस्रोत मन्त्रीज्यू, हाम्रो कर्णाली राज्य सम्पन्न छ, केमा कमी छौँ हामी? रुखका पात पातमा हामीले बिजुली पुर्याइसक्यौँ, तर रियलमा कर्णाली त्यो छैन नि। हामीले सपना बुनेको राज्यलाई त्यो सपना सुनाउनको लागि। दे जलस्रोत मन्त्रीज्यू क्या कुरा गर्दा हुन्, भेडा गोठा गोठा र गाईका र ओडा ओडा र त परै छोडिदियो र रुखा पाता पाताले पनि बिजुली पुर्याइल्यौँ हामीले, हामी केमा कम छौँ? एउटा सामान्य मान्छेले देखेको सपनाको बारेमा डाइलग बुनिएको थियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ जो मजाको टिभी हेर्दै हुनुहुन्छ हाम्रो दर्शकलाई चाहिँ?
अब अहिले दर्शक दीर्घामा म के राखौँ भने तपाईँहरू जे जस्तो अवस्थामा भए पनि आफ्नो क्षेत्र अँगालेर सबैले नाटकै गरिरहेछन्, ड्रामै गरिरहेछन्, सबैले चाहिँ फिल्मै खेलिरहेछन्, सबैले चाहिँ तपाईँको मिडिया तपाईँ जस्तै काम गरिरहेछन् भन्ने छैन। यहाँ चाहिँ सबैले आफ्नो क्षेत्र अँगालेर बसिरहनु भएको छ, कोहीले बिजनेस गर्नुभएको छ, कसैले चाहिँ के गर्नुभएको छ। यति हो कि हामीले तपाईँको एउटा प्यारो निन्द्रा, राति हामी 9 बजे आउँछौँ नि त, 45 मिनट बढीमा हजुरहरूलाई घचघच्याउन, तपाईँको निन्द्रा सापटी लिन होइन, तपाईँहरूलाई डिस्टर्बै गर्न भए पनि है आउँछौँ हामी। अनि यो हाम्रो जेपिटी क्रिएसन आफ्नै च्यानल छ अहिले त, आफ्नै मार्फत आउँछौँ अहिले। विभिन्न कथा तपाईँ हाम्रा गाउँघरमा भोगेका घटेका, तपाईँ हामीले नै भोगेका समय परिस्थितिका हरेक चाहिँ परिस्थितिमा हरेक मोडमा घटेका घटनाहरूलाई आधार बनाई कथाहरू बुनेका छन् साथीहरूले। अनि डाइरेक्सन पनि त्यही हिसाबले भएको छ। नपुगेका कुराहरूमा तपाईँहरूले भनिदिनु होला, टिमलाई भने पनि हुन्छ, पर्सनल तरिकाले पनि, मलाई पनि ए मान्ठा यस्तो भएन, यो गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने जस्ता चाहिँ स्पेसहरू मलाई दिइदियो भने म एकदमै सराहनीय रूपमा त्यही हो, हामी सबैले ग्रहण गर्ने हो। अब मैले अघि नै भने नि, ट्राजेडी बिग्रेर कमेडी, कमेडी बिग्रेर ट्राजेडी हुन्छ के। सुझाव सल्लाह नआयो भने हामी कसरी अगाडि बढौँला त? भोलि बिहान दर्शकहरूले जीवनमा गरेका भोगाईहरूलाई एउटा मालामा उन्दिनु भएको छ, तपाईँहरूका कान कानमा सुनाउने प्रयत्न गर्नुभएको छ उहाँले। एकदमै धन्यवाद भन्न चाहन्छु यो मजाको टिभीलाई। अनि दे जदौ भन्न चाहन्छु दुई हातका 10 औँला जोडेर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।